Hi everyone, namaste. Welcome to you all in this YouTube channel English Grammar Lessons. नमस्ते तपाईहरु सबैलाई यस YouTube channel English Grammar Lessons मा स्वागत छ। तपाईहरुलाई थाहा छ, हिजो आजका दिनहरुमा हामी यस च्यानलमा हामीहरु टेन्सको भिडियोहरु हेरिरहेका छौँ। तपाईहरुले अघिल्ला भिडियोहरुमा तपाईले चाहिँ प्रेजेन्ट टेन्सको चारवटा पार्टहरु तपाईले हेर्नुभयो। सिम्पल प्रेजेन्ट टेन्स हेर्नुभयो, प्रेजेन्ट कन्टिन्युअस टेन्स हेर्नुभयो, प्रेजेन्ट पर्फेक्ट टेन्स हेर्नुभयो र प्रेजेन्ट पर्फेक्ट कन्टिन्युअस टेन्स हेर्नुभयो भने आजको भिडियोबाट हामी पास्ट टेन्सको बारेमा सिक्नेछौँ र आजको भिडियोमा हामी चाहिँ सिम्पल पास्ट टेन्सको बारेमा हेर्नेछौँ। तपाईलाई थाहा छ, सिम्पल पास्ट टेन्स भनेको सामान्य भूतकाल भन्ने हुन्छ र यसको स्ट्रक्चर यस्तो रहेको छ, subject plus verb two plus object र यसको हेल्पिङ भर्ब चाहिँ डिड रहेको छ। र हामीले चाहिँ अब बुझ्नुपर्ने कुरा के भने यस टेन्समा हामीले कस्तो खालको वाक्यहरू बनाउँछौँ भनेर हामीले जान्नुपर्ने हुन्छ। यस टेन्समा हामीहरूले विगतको समयमा, भूतकालमा कुनै विगतको कुनै निश्चित समयमा घटेको घटनाहरूलाई व्यक्त गर्नको लागि हामी चाहिँ सिम्पल पास्ट टेन्सको प्रयोग गर्छौँ है। अब हामी चाहिँ यो स्ट्रक्चरलाई प्रयोग गरेर हामीले चाहिँ यहाँ केही सेन्टेन्सहरू बनाएका छौँ र त्यो हामी हेर्नेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, नम्बर 1 मा तपाईँ हेर्न सक्नुहुन्छ, my friend went to Japan yesterday. मेरो साथी हिजो जापान गयो भन्ने छ। त्यसै गरी तपाईँहरू यहाँ दोस्रो सेन्टेन्स हेर्न सक्नुहुन्छ, I bought a new mobile last week. मैले गएको हप्तामा एउटा नयाँ मोबाइल किनेँ। त्यसै गरी नम्बर 3 तपाईँ हेर्न सक्नुहुन्छ, they arrived in Kathmandu this morning. उनीहरू आज बिहान काठमाडौँ आइपुगे भनेर चाहिँ यी तीनवटा सेन्टेन्सहरूले विगतको निश्चित समयमा घटेको घटनाहरूलाई यहाँनिर व्यक्त गरेको छ। जस्तै हिजो घटेको घटना हैन, अनि अघिल्लो हप्तामा घटेको घटना, अनि आज बिहान घटेको घटना हैन, आज बिहान के भयो त भन्ने कुराहरू चाहिँ, को आइपुग्यो भन्ने कुराहरू चाहिँ यी सेन्टेन्सहरूले बताएको छ है। यसरी हामीले यहाँनिर के गर्यौँ भन्दाखेरि अब यो तपाईँलाई थाहा छ, अब सब्जेक्टहरू भनेको तपाईँलाई थाहा छ, जति पनि नाउनहरू छन्, जति पनि प्रोनाउन्सहरू छन्, ती सबै के हुन्छन्, सब्जेक्ट हुन्छन्। त्यस कारणले गर्दाखेरि अब यस टेन्समा चाहिँ हामीले चाहिँ यो सब्जेक्टसँग यो लगाउने भन्ने के पनि हुँदैन, किनभने हरेक सब्जेक्टसँग हामी एउटै हेल्पिङ भर्ब डिडको प्रयोग गर्नेछौँ र हरेक सेन्टेन्स बनाउँदाखेरि हामी भर्ब टूको प्रयोग गर्नेछौँ। त्यो भएको कारणले गर्दाखेरि एकदमै सजिलो छ, यो टेन्सलाई हामीले बुझ्नलाई त्यति गाह्रो छैन। तर यहाँनिर के छ भने जस्तो अब यो चाहिँ के हो त, सिङ्गुलर नाउन हो, हामीले यहाँनिर यो भर्ब टू हो है, सिङ्गुलर नाउन, भर्ब टू अनि अब्जेक्ट। यहाँ पनि यो चाहिँ के हो त, प्रोनाउन है, सिङ्गुलर प्रोनाउन, त्यस पछाडि भर्ब टू अनि अब्जेक्ट। यो बट भनेको के हो भन्दाखेरि बाईको बट है, बाईको भर्ब टू बट हुन्छ। त्यसै गरी तपाईँ यहाँ हेर्न सक्नुहुन्छ यो अराइभ है, अराइभड, यो चाहिँ भर्ब टू, यो चाहिँ के भयो त, प्लुरल प्रोनाउन भयो र यससँग हामीले भर्ब टूको प्रयोग गरेका छौँ अनि यो बाँकी के हो त, अब्जेक्ट हो। यसरी हामीले चाहिँ यो माथिको स्ट्रक्चरलाई प्रयोग गरेर हामी यस्तो प्रकारको विभिन्न किसिमको हामी सेन्टेन्सहरू बनाउन सक्छौँ र तपाईँहरू पनि यसरी बनाएर प्र्याक्टिस गर्न सक्नुहुन्छ। हामीले भर्खरै सिम्पल पास्ट टेन्सको अफर्मेटिभ सेन्टेन्सहरू बनाउन सिक्यौँ। अब हामी चाहिँ सिम्पल पास्ट टेन्सको चाहिँ नेगेटिभ सेन्टेन्सहरू कसरी बनाउने भन्ने कुरा सिक्नेछौँ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यो चाहिँ सिम्पल पास्ट टेन्सको अफर्मेटिभ बनाउने स्ट्रक्चर थियो हैन, अनि हेल्पिङ भर्ब चाहिँ डिड थियो है। अब के हुन्छ भने अब नेगेटिभ, यो टेन्सको नेगेटिभ सेन्टेन्सहरू बनाउँदाखेरि हामीलाई के चाहिन्छ, कुनै पनि टेन्सको, यो टेन्सको मात्र नभएर जुनसुकै पनि टेन्सको जब हामीले नेगेटिभ बनाउँछौँ त्यतिखेर हामीलाई के चाहिन्छ, हेल्पिङ भर्ब चाहिन्छ हैन। र यस टेन्समा हामीले स्ट्रक्चरमै हेल्पिङ भर्ब देख्दैनौँ, तर हामीलाई थाहा हुनुपर्छ कि जब भर्ब टू हुन्छ भने डिड लाग्छ भनेर हामीलाई थाहा हुनुपर्छ। त्यस कारणले गर्दाखेरि अब हामीले चाहिँ यो नेगेटिभ बनाउने स्ट्रक्चर यस्तो रहेको छ, subject plus did not plus verb one plus object है। अब तपाईँले चाहिँ यो दुईटा स्ट्रक्चरमा के फरक पाउनुभयो त भन्दाखेरि चाहिँ यहाँ तपाईँले सब्जेक्ट पाउनुभयो, यहाँ पनि सब्जेक्ट पाउनुभयो हैन, यहाँ भर्ब टू पाउनुभयो तर यहाँ चाहिँ भर्ब वान पाउनुभयो हैन, तर यहाँ did not आएको छ नेगेटिभमा। यहाँ जब डिड आउँछ भनेपछि यो भर्ब टू चाहिँ यहाँ चेन्ज भएर भर्ब वान हुन्छ अनि अब्जेक्ट चाहिँ सेम छ है। यति चेन्ज पाउनुभयो तपाईँले, यो दुईटामा चाहिँ यति चेन्ज पाउनुभयो कि यता भर्ब टू हुन्छ भने यता चाहिँ did not हुन्छ अनि भर्ब वान हुन्छ है। भर्ब चाहिँ भर्ब टूबाट चेन्ज भएर भर्ब वान हुन्छ। यो कुरा हामीले बुझ्नुपर्छ। अब हामीले चाहिँ यो स्ट्रक्चरलाई प्रयोग गरेर हामीले अघि बनाएका ती अफर्मेटिभ सेन्टेन्सहरूलाई हामीले यहाँनिर नेगेटिभ बनाएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, नम्बर 1 मा तपाईँले हेर्नुभयो भने my friend did not go to Japan yesterday हैन, मेरो साथी हिजो जापान गएन भन्ने भयो। त्यसै गरी नम्बर 2 मा तपाईँले हेर्नुभयो भने I did not buy a new mobile last week.
गएको हप्ता मैले नयाँ मोबाइल किनेन। त्यसै गरी नम्बर 3मा तपाईँले हेर्नुभयो भने they did not arrive in Kathmandu this morning. आज बिहान तिनीहरू काठमाडौँ आइपुगेनन्। अब हामीले यहाँनिर चाहिँ तपाईँले हेर्नुभयो भने अब यहाँ चाहिँ मैले भर्बहरूको जस्तै गोको चाहिँ गो भनेको भर्ब वान हो भने वेन्ट भनेको भर्ब टू हो र गन भनेको भर्ब थ्री हो। त्यसै गरी बाई हो र के हो त भर्ब टू हो भनेको के हो भर्ब थ्री हो। त्यसै गरी अराइभ भनेको भर्ब वान हो, अराइभ्ड भर्ब टू अनि अराइभ्ड भर्ब थ्री। यसरी चाहिँ तपाईँहरूलाई अलिक सजिलो होस् भनेर मैले यो भर्बको बारेमा अलिकति जानकारी दिइदिएँ। हामीले त्यही गऱ्यौँ भने जब यहाँ did not आयो, did not आएपछि हामीले के गर्यौँ भनेर त्यो गो वेन्टलाई हामीले भर्ब वान बनायौँ, गो बनायौँ होइन। त्यसै गरी यहाँनिर चाहिँ did not आयो, त्यसै हामीले यहाँनिर चाहिँ यो बटलाई हामीले के गरायौँ त बाई बनायौँ। त्यसै गरी यहाँनिर चाहिँ जब यहाँ did not आयो तब हामीले यो अराइभलाई हामीले के गर्यौँ अराइभ बनायौँ, किनभने यहाँ स्ट्रक्चरमा त्यस्तै छ। जब did not आउँछ तब हामीले के गर्छौँ भर्ब टूलाई चेन्ज गरेर भर्ब वान बनाउँछौँ। यसरी हामीले चाहिँ यस टेन्सको नेगेटिभ सेन्टेन्सहरू पनि बनाउन सिक्यौँ है। एकदमै सजिलो छ, अलिकति ध्यान दिनुपर्छ कि हामीले चाहिँ did not आइसके पछाडि भर्ब टूलाई चेन्ज गरेर भर्ब वान बनाउनुपर्छ। एकदम अलिकति कन्फ्युजन हुन्छ यो इक्जामहरूमा पनि होइन। हामीले सिम्पल प्रेजेन्ट टेन्समा र सिम्पल पास्ट टेन्समा अलिकति कन्फ्युजन, जस्तो त्यहाँनिर भर्ब फाइभ आएको ठाउँमा हामीले डज प्रयोग गरेपछि भर्ब वान बनाउनुपर्छ होइन। हो त्यस्तै गरेर यहाँ पनि हामीले भर्ब टू आएको ठाउँमा हामीले चाहिँ नेगेटिभ बनाउँदाखेरि हामीले के गर्नुपर्छ त त्यो भर्ब टूलाई चेन्ज गरेर भर्ब वान बनाउनुपर्छ। यो कुरो चाहिँ हामीले अलिकति ध्यान दिनुपर्छ, अरू बाँकी त्यति धेरै अप्ठ्यारो छैन। अब हामी यस सिम्पल पास्ट टेन्सको यस नो क्वेसन बनाउन सिक्नेछौँ है। यस नो क्वेसनको बारेमा मैले धेरै पटक भनिसकेँ। यस नो क्वेसन भनेको यदि कुनै क्वेसनको आन्सर यस अथवा नोमा दिन सकिन्छ भने त्यस्तो खालको क्वेसनलाई हामी यस नो क्वेसन भन्छौँ। र यस नो क्वेसन जहिले पनि के हुन्छ त हेल्पिङ भर्बबाट सुरु हुन्छ र क्वेसन मार्कमा अन्त्य हुन्छ। र तपाईँले यहाँ हेर्न सक्नुहुन्छ structure did plus subject plus verb one plus object अनि क्वेसन मार्क है। अब यहाँ पनि तपाईँले के देख्नुहुन्छ भने यो स्ट्रक्चरमा पनि जब did आउँछ भने यो भर्ब चाहिँ भर्ब वान हुन्छ होइन, चाहे did not आओस् चाहे did आओस्। तर यहाँ did आउने बित्तिकै के हुन्छ त भर्ब टू चेन्ज भएर भर्ब वान हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। र यसमा पनि सजिलो छ, हामीले डिडलाई पहिला राख्छौँ है, डिडलाई सबभन्दा पहिला लिएर राख्छौँ र बाँकी जति पनि सेन्टेन्सको जति पनि वर्डहरू छ त्यो सबैलाई हामी जस्तोको तस्तै हामी पछाडि लेख्छौँ अनि क्वेसन मार्क दिन्छौँ र त्यो के हुन्छ यस नो क्वेसन हुन्छ। हामीले यहाँ त्यही गरेका छौँ। तपाईँ हेर्न सक्नुहुन्छ did my friend go to Japan yesterday, के मेरो साथी हिजो जापान गयो त भन्ने प्रश्न है। त्यसै गरी did I buy a new mobile last week, के मैले गएको हप्ता नयाँ मोबाइल किने है भन्ने चाहिँ त्यसको अर्थ हुन्छ। त्यसै गरी did they arrive in Kathmandu this morning होइन, के तिनीहरू आज बिहान काठमाडौँ आइपुगे भन्ने चाहिँ प्रश्न हुन्छ। यसरी चाहिँ हामीले यस टेन्सको यस नो क्वेसनहरू बनाउन सक्छौँ है। सजिलो छ हरे। अब यसमा चाहिँ अब धेरै एउटा हेल्पिङ भर्ब छैन होइन, केवल एउटा मात्र हेल्पिङ भर्ब छ, त्यो हो did. अनि हामीले did राख्ने, त्यस पछाडि भर्ब टूलाई भर्ब वान गर्ने होइन। यसरी हामीले चाहिँ यस टेन्सको यस नो क्वेसनहरू बनाउन सक्छौँ। एकदमै सजिलो छ। आउनुहोस् त्यसै गरी अब हामी यस सिम्पल पास्ट टेन्सको डब्लुएच क्वेसनहरू बनाउन सिक्नेछौँ है। अब तपाईँहरूलाई मैले पहिले पनि भनेको थिएँ, डब्लुएच क्वेसन भनेको चाहिँ डब्लुएच वर्डबाट सुरु हुने क्वेसनहरूलाई हामी डब्लुएच क्वेसन भनेर भन्ने गर्छौँ। तपाईँहरू यहाँ हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ अब हामीले यस डब्लुएच क्वेसन बनाउने यस टेन्सको डब्लुएच क्वेसन बनाउने स्ट्रक्चर यस्तो रहेको छ। WH word plus did plus subject plus verb one plus अनि टाइम एडभर्ब अनि क्वेसन मार्क है। अनि यहाँ जो टाइम एडभर्बलाई मैले ब्र्याकेटमा राखेको छु, त्यो चाहिँ किनभने अप्सनलमा भनेको कुनैमा चाहिँ यतिसम्म भर्ब वानसम्म मात्रै पनि क्वेसन हुनसक्छ भने कुनैमा चाहिँ टाइम एडभर्ब पनि राख्नुपर्ने हुनसक्छ। त्यसै गरी यहाँनिर यो चाहिँ WH word plus verb two plus object अनि क्वेसन मार्क। यसमा चाहिँ हामीले did राखेका छैनौँ, सिधै भर्ब टू राखेका छौँ है। यो चाहिँ हामीले कुनै कुनै क्वेसनमा यस्तो पनि हुन्छ यस टेन्समा चाहिँ। आउनुहोस् अब हामी चाहिँ यी दुईवटा स्ट्रक्चरलाई प्रयोग गरेर हामीले यस टेन्सका डब्लुएच क्वेसनहरू बनाएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। जस्तै पहिलो एक नम्बरको where did my friend go yesterday, हिजो मेरो साथी कहाँ गयो भन्ने चाहिँ क्वेसन छ है। यहाँनिर हामीले के गर्यौँ त डिडको प्रयोग गऱ्यौँ, त्यस कारणले गर्दा यहाँ गो आयो, तपाईँलाई थाहा छ। त्यसै गरी यसलाई चाहिँ हामीले यो माथिको स्ट्रक्चर प्रयोग गरेर बनाएका छौँ होइन। यो वेयर भइहाल्यो WH word, did भइहाल्यो हेल्पिङ भर्ब, त्यस पछाडि यो सब्जेक्ट भयो अनि यो भर्ब वान भयो अनि यो टाइम एडभर्ब भयो है। त्यसै गरी नम्बर 2मा Who bought a new mobile last week? नयाँ मोबाइल गएको हप्ता नयाँ मोबाइल कसले किन्यो भन्ने कुरा छ है। यसमा पनि त यसमा चाहिँ फेरि के छ भने यो चाहिँ डब्लुएच वर्ड भयो हैन, यो बट भनेको चाहिँ भर्ब टू भयो, अनि बाँकी चाहिँ के हो त अब्जेक्ट भयो। भनेपछि यहाँनिर हामीले यो स्ट्रक्चरलाई प्रयोग गरेर हामीले चाहिँ यो सेन्टेन्सलाई बनायौँ। त्यसै गरी नम्बर 3 मा हेऱ्यो भने यो पनि चाहिँ यही 2 नम्बरको जुन हामीले पहिले बनाएको जुन अफर्मेटिभ सेन्टेन्स थियो हो त्यसैको चाहिँ क्वेसन हो। यो क्वेसनलाई हामी यस्तो प्रकारले पनि बनाउन सक्छौँ भन्ने कुरा छ। जस्तै what did I buy last week, मैले गएको हप्ता के किनेँ। अब यो चाहिँ स्ट्रक्चर के अरे यो चाहिँ सेन्टेन्स मैले माथिको स्ट्रक्चर प्रयोग गरेर बनाएँ है। जस्तै यो डब्लुएच वर्ड भयो, यो डिड भयो, यो सब्जेक्ट भयो, अनि यो भर्ब वान भयो, अनि यो टाइम एडभर्ब भयो। यसरी चाहिँ हामीले चाहिँ यो डब्लुएच क्वेसनमा चाहिँ हामीले अब एउटै तरिका नभएर विभिन्न तरिकाले पनि हामी चाहिँ क्वेसनहरू बनाउन सक्छौँ, त्यो कुरा हामीले बुझ्नुपर्छ। त्यसै गरी अब यो चौथो नम्बरको क्वेसन तपाईँ हेर्न सक्नुहुन्छ, when did they arrive in Kathmandu, उनीहरू काठमाडौँ कहिले आइपुगे हैन, उनीहरू काठमाडौँ कहिले आइपुगे भन्ने छ। यसमा पनि हामीले के छ, यो चाहिँ हामीले के गरौँ त यो यसमा हामीले चाहिँ समय है, यहाँनिर चाहिँ टाइम एडभर्ब छैन अब है। यो यहाँ तपाईँले हेर्नुभयो यहाँ डब्लुएच वर्ड भयो, यो डिड भयो, यो सब्जेक्ट भयो हैन, अनि यो चाहिँ भर्ब वान भयो, अनि चाहिँ यो अब्जेक्ट भयो। तर यहाँनिर यो टाइम एडभर्ब छैन, किनभने टाइम एडभर्ब नै के हो त आन्सर हो हैन। This morning भन्ने चाहिँ आन्सर हुन्छ हैन। त्यो के हुन्छ त they arrived in Kathmandu this morning भन्ने हुन्छ त्यसको आन्सरमा चाहिँ। त्यो भएको कारणले गर्दाखेरि हामीले यसरी चाहिँ अब यस टेन्सको डब्लुएच क्वेसनहरू बनाउँछौँ है। तपाईँले पक्कै पनि तपाईँले सिक्नुभयो होला भन्ने मलाई विश्वास गर्दछु। एकदमै सजिलो छ, त्यति गाह्रो छैन, केवल तपाईँले बुझ्ने प्रयास गर्नुपऱ्यो, यसलाई राम्रोसँग चाहिँ जान्ने कोसिस गर्नुपऱ्यो। ध्यान दिएर सुन्यो भने पक्कै पनि तपाईँ बुझ्नुहुन्छ। आउनुहोस् अब हामी यस सिम्पल पास्ट टेन्सको ट्याग क्वेसनहरू बनाउन सिक्नेछौँ। र तपाईँहरूलाई मैले ट्याग क्वेसनहरूको बारेमा पहिले पनि भनेको छु। ट्याग क्वेसन भनेको के हो भने अन्तमा गएर प्रश्न सोधिने भएको कारणले गर्दा त्यसलाई हामी ट्याग क्वेसन भन्छौँ। र ट्याग क्वेसन बनाउने को लागि हामीले जान्नुपर्ने केही कुराहरू छ। जस्तै पोजिटिभ स्टेटमेन्ट छ भने हामीले नेगेटिभ ट्याग बनाउनुपर्छ, र यदि नेगेटिभ स्टेटमेन्ट छ भने हामीले पोजिटिभ ट्याग बनाउनुपर्छ। र यदि डिड छ भने हैन, पोजिटिभमा डिड हुनसक्छ अथवा भर्ब टू हुनसक्छ हैन, हामी त्यहाँनिर डिडन्ट बनाउँछौँ। र यदि did not छ भने हामी डिड बनाउँछौँ। अब हामी हेर्न सक्छौँ, हामीले चाहिँ यही कुरालाई मध्यनजर गरेर हामीले चाहिँ यहाँ भएको अघि हामीले बनाएको जुन अफर्मेटिभ सेन्टेन्सहरू थियो, जुन नेगेटिभ सेन्टेन्सहरू थियो, त्यसले हामीले आज यहाँनिर चाहिँ यिनीहरूको ट्याग बनाएर हामीले राखेका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ। जस्तै अब यो पहिलो 1 देखि 3 सम्मको जुन सेन्टेन्सहरू छ यिनीहरू चाहिँ के हो त यतापट्टि अफर्मेटिभ सेन्टेन्सहरू हो र यिनीहरूको ट्याग चाहिँ के हुन्छ, नेगेटिभ हुन्छ। त्यसै गरी 4 देखि 6 सम्म तपाईँले हेर्नुभयो भने यतापट्टि चाहिँ नेगेटिभ सेन्टेन्सहरू छ र यिनीहरूको ट्याग चाहिँ पोजिटिभ हुन्छ है। भन्नुको मतलब 1 देखि 3 सम्मको हैन अफर्मेटिभ अथवा पोजिटिभ स्टेटमेन्ट नेगेटिभ ट्याग हुन्छ भने 4 देखि 6 सम्म चाहिँ के हुन्छ, नेगेटिभ स्टेटमेन्ट पोजिटिभ ट्याग हुन्छ है। अब हामी चाहिँ हेर्नेछौँ, my friend went to Japan yesterday, didn't he or didn't she. किन he didn't he र डिडन्ट सी भनियो भन्दाखेरि चाहिँ अब यो वेन्ट छ त्यस कारणले गर्दा हामीले यहाँ डिडन्ट लेख्यौँ, किनभने यो भर्ब टू छ र यो सिम्पल पास्ट टेन्स हो र सिम्पल पास्ट टेन्समा हामीले ट्याग क्वेसन बनाउँदाखेरि डिडको प्रयोग गर्नुपर्छ, त्यस कारणले हामीले यहाँ डिडन्ट लेख्यौँ। त्यसै गरी अब यो my friend भनेको चाहिँ अब त्यो लेडिज हो अथवा जेन्ट्स हो, त्यो बोय हो अथवा गर्ल हो, हामीलाई थाहा छैन। त्यो भएको कारणले गर्दाखेरि हामीले यहाँनिर ही अथवा सी लेख्यौँ है, डिडन्ट he or C. तपाईँले डिडन्ट he लेख्यो भने पनि त्यो राइट हुन्छ, डिडन्ट सी लेख्यो भने राइट हुन्छ, किनभने यहाँनिर जुन यो सब्जेक्ट छ त्यसमा क्लियर छैन कि यो बोय हो अथवा गर्ल हो भन्ने कुरा क्लियर छैन, त्यो भएको कारणले गर्दा हामी त्यस्तो लेख्न सक्छौँ। त्यसै गरी I bought a new mobile last week, गएको हप्ता मैले नयाँ मोबाइल किनेँ, डिडन्ट I कि किनेन र भन्ने भयो है। यसमा चाहिँ हामीले के गर्यौँ त, अब यो यहाँ बट छ हैन, बट छ, त्यस कारणले गर्दा हामीले यसलाई यहाँ डिडन्ट लेख्यौँ हैन, यसको चाहिँ हेल्पिङ भर्ब। त्यसपछि हामीले आईलाई आई चाहिँ प्रोनाउन हामीले यहाँ आई लेख्यौँ। यसरी हामीले यो सेकेन्ड नम्बरको सेन्टेन्सको हामीले ट्याग क्वेसन त्यसरी बनायौँ। त्यसै गरी they arrived in Kathmandu this morning, didn't they, आज बिहान तिनीहरू काठमाडौँ पुगे, के पुगेनन् र, डिडन्ट they भनेको के पुगेनन् र भन्ने भयो। यहाँ पनि हामीले यहाँ अराइभड छ, भर्ब टू छ, त्यस कारणले हामीलाई यहाँनिर डिडन्ट लेख्यौँ र देलाई हामीले जस्तोको तस्तै दे लेख्यौँ। त्यसै गरी अघि मैले भने जस्तै अब यो तिनवटा सेन्टेन्सहरू चाहिँ यतापट्टि नेगेटिभ छ है। My friend did not go to Japan yesterday, did he or did she, यहाँ पनि त्यही हैन, मेरो साथी हिजो जापान गएन, होइन? अब यहाँनिर पनि यो did not छ, त्यस कारणले गर्दा हामीले डिड लेख्यौँ। र अब यो my friend चाहिँ अघि जस्तै ही अथवा सी हामी लेख्न सक्छौँ, किनभने यहाँ क्लियर छैन यो बोय हो अथवा गर्ल हो भनेर। त्यस गरी 5 नम्बर तपाईँले हेर्नुभयो भने I did not buy a new mobile last week, did I? गएको हप्ता मैले नयाँ मोबाइल किनेन कि किनेर भन्ने भयो है। त्यसै गरी they did not arrive in Kathmandu this morning, तिनीहरू आज बिहान काठमाडौँ आइपुगेनन्। Did they, कि आइपुगेर भन्ने भयो। यहाँ पनि हामीले did not छ, त्यस कारणले गर्दा डिड लेख्यौँ अनि देलाई जस्तोको त्यस्तै लेख्यौँ। त्यसै गरी यहाँ पनि हामीले के गर्यौँ, did not छ, त्यस कारणले गर्दा डिड लेख्यौँ, त्यसपछि हामीले यो आईलाई लेख्यौँ। यसरी हामीले चाहिँ यी अफर्मेटिभ सेन्टेन्सहरूको होइन अथवा पोजिटिभ सेन्टेन्सहरूको हामीले नेगेटिभ ट्याग बनायौँ भने अनि नेगेटिभ यो 4, 5, 6 नम्बरको नेगेटिभ सेन्टेन्सहरूको हामीले अफर्मेटिभ अथवा पोजिटिभ ट्याग बनायौँ। यसरी हामीले चाहिँ ट्याग क्वेसन बनाउने गर्छौँ। र ट्याग क्वेसनको बारेमा जान्नुपर्ने धेरै कुराहरू छ। हामीले जब ट्याग क्वेसनको अलग्गै भिडियोहरू पनि बनाएर हामी केवल ट्याग क्वेसन मात्रै सबै टेन्सको ट्याग क्वेसनहरू हामी एउटै ठाउँमा पनि हामी हेर्न सक्छौँ। तर अहिले मैले चाहिँ यो टेन्ससँगै सिकाउँदाखेरि पनि हामीलाई सजिलो हुन्छ, किनभने यो टेन्स रिलेटेड छ होइन। यहाँनिर किनभने टेन्सको अब हेल्पिङ भर्ब चाहिन्छ है, अनि कुन टेन्सको त्यो थाहा पाउनुपर्छ। त्यस कारणले गर्दा टेन्ससँग रिलेटेड भएको कारणले गर्दाखेरि मैले टेन्ससँगै यो सिकाउन खोजेको हो। तर हामीले अलग्गै पनि हामी चाहिँ ट्याग क्वेसनको बारेमा हामी हेर्नेछौँ, आउने दिनहरूमा हामी अलग्गै भिडियो पनि हामी हेर्न सक्नेछौँ, म बनाउनेछु। त अहिलेलाई भने चाहिँ यसरी तपाईँले यो भिडियोबाट तपाईँले यी कुराहरू सिक्नुभएको छ भन्ने मैले विश्वास लिएको छु। धन्यवाद छ सुरुदेखि अन्तसम्म यस भिडियोलाई हेरिदिनु भएको लागि। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र यस च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद। See you in next video. Thank you.